Okay, so hello everyone, code घरको पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको ट्युटोरियल सिरिजमा चाहिँ सबैजनालाई एकदमै स्वागत छ है। यो ट्युटोरियल सिरिजमा चाहिँ हामीले पाइथनको बेसिक फाउन्डेसनदेखि लिएर एकदम एडभान्ससम्म चाहिँ जान्छौँ है। फन्डामेन्टल्सहरू चाहिँ सबै कम्प्लिट गर्छौँ। तपाईँहरूमध्ये धेरैलाई लाग्न सक्छ होइन, एआईले यत्रो कोड लेखिदिरहेको हुन्छ, अलरेडी काम गरिरहेको मान्छेहरूकै जब जाला भन्ने टेन्सन छ, यो टाइममा चाहिँ किन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने त होइन, त्यस्तो लाग्न सक्छ। तर त्यो चाहिँ एकदम रङ हो है। एआईले सबै काम गरिदिरहेको छ होइन, तर ब्याकएन्डमा चाहिँ के युज गरिरहेको हुन्छ भन्दाखेरि अफकोर्स एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजै त युज गरेको हुन्छ। सो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामीले बुझेको छैनौँ अथवा फाउन्डेसन्स चाहिँ क्लियर छैन भने चाहिँ एआईले जस्तोसुकै काम गरे पनि एआई अगाडि बढ्छ, तपाईँहरू अगाडि बढ्नु हुँदैन है। त्यही भएर फाउन्डेसन भनेको चाहिँ मजाले क्लियर हुनुपर्छ र यो ट्युटोरियल सिरिज पनि त्यही फाउन्डेसनलाई नै इम्प्रुभ गर्नको लागि बनेको छ है। र सबभन्दा सुरुमा चाहिँ म को हो र मबाट पाइथन चाहिँ किन सिक्ने भनेर सुरु गरौँ है त। मेरो नाम चाहिँ मन्जिल बस्नेत हो है। म पनि कम्प्युटर साइन्सको एउटा स्टुडेन्ट हो र कम्प्युटर साइन्सकै रिलेटेड अथवा टेक रिलेटेड कन्टेन्टहरू चाहिँ म बनाएर आउँछु। इन्स्टा, युट्युब, टिकटकतिर चाहिँ मन्जिल दादा भनेर चाहिँ मेरो च्यानल छ है। त्यहाँ गएर चाहिँ यसो केही भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ मेरो कामहरू थाहा पाउनको लागि चाहिँ। मेरो च्यानलमा चाहिँ पाइथनकै कन्टेन्टहरू चाहिँ अलि बढी छ होइन। र मैले चाहिँ कलेजको प्रोजेक्ट गर्न होस् अथवा आफ्नो केही सेल्फ साइड प्रोजेक्टहरू गर्न होस् अथवा कुनै पनि कामलाई अटोमेट गर्नको लागि चाहिँ पाइथन चाहिँ म युज गरिरहेको हुन्छु। र मैले चाहिँ as a native Android developer पनि काम चाहिँ गरेको छु र त्यसमा पनि हामीले एआई इन्टिग्रेट गर्नको लागि चाहिँ पाइथन युज गर्छौँ है। र पाइथन भनेको चाहिँ एकदम अहिले 2026मा चाहिँ बबाले ल्याङ्ग्वेज हो क्या, त्यही भएर यसलाई चाहिँ सिक्नै पर्छ। सो यो पुरै सिरिजमा चाहिँ हामीले के के कभर गर्छौँ र आजको भिडियोमा चाहिँ कुन कुन टपिकहरूको चाहिँ डिस्कसन हुन्छ भनेर हेरौँ है त। अब सो सबभन्दा सुरुमा त आजको भिडियोमा त हामीले अफकोर्स पाइथनको इन्ट्रोडक्सनै हेर्छौँ है। त्यसमा चाहिँ पाइथन के होदेखि लिएर पाइथन हामीले कहाँ कहाँ युज गर्न मिल्छ, त्यसलाई कसरी इन्स्टल गर्ने, आइडी कसरी सेटअप गर्ने, आइडी भनेको के हो थाहा छैन भने टेन्सन लिनु पर्दैन होइन, हामी कुरा गरि नै हाल्छौँ। त्यहाँदेखि लिएर सबै पाइथनको फाउन्डेसनहरू सबै कम्प्लिट गरेर चाहिँ लास्टमा चाहिँ हामीले एउटा फाइनल प्रोजेक्ट पनि बनाउँछौँ है, एउटा जियुआई प्रोजेक्टै बनाउँछौँ। सो सिलेबस भनेको चाहिँ यही नै हो, तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ है। र आजको भिडियोको स्टार्टिङमा चाहिँ अब what is Python होइन, पाइथन भनेको के होबाटै सुरु गर्छौँ हामी चाहिँ। सो पाइथन भनेको त one of the most popular programming language हो, हामी सबैलाई थाहा नै छ होला होइन, यसको बारेमा त धेरै भनिराख्नु परेन। तर किन चाहिँ यस्तो पपुलर छ त भन्दाखेरि सिम्पल छ, पावरफुल छ, जेसुकै काम गर्न होस् युज हुन्छ होइन। वेबसाइट बनाउन होस्, एप्लिकेसन बनाउन होस्, मसिन लर्निङ मोडल बनाउनको लागि होस्, कम्प्लेक्स क्यालकुलेसनहरू गर्नको लागि, इमेज प्रोसेसिङ, भिडियो प्रोसेसिङ जेमा पनि युज हुन्छ भनेपछि त सजिलो पनि छ र त्यस्तो गाह्रो कामहरू पनि गरिदिन्छ भनेपछि त पपुलर त भइ नै हाल्यो। Interpreted object oriented high level programming language भनेको के हो अहिले हामी डिस्कस गरिहाल्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ पाइथन कसले बनाएको थियो त त्यो हेरौँ होइन, किनकि अफकोर्स केही कुरा सिकिरहेछौँ भनेपछि त्यो कसले बनायो भनेर हामीले हेर्नै पर्छ। सो उहाँले चाहिँ बनाउनु भएको थियो है, फोटोहरू हेर्न सक्नुहुन्छ। अनि यसो मन लाग्यो भने विकिपिडियामा गएर सर्ट बायोग्राफी पनि हेर्नु होला है त। पाइथनको फर्स्ट भर्जन भनेको चाहिँ जनवरी 1994मा रिलिज भएको थियो है। त्यसपछि भनेको चाहिँ अपडेटहरू आउँदै गयो, भर्जनहरू बढ्दै गयो। यहाँ चाहिँ पाइथनको 3.1सम्म चाहिँ राखिदिएको छु, अहिले त 3.14 कति कति आइसकेको छ होइन। अहिले सिक्नको लागि त हामीले एउटा इन्स्टल गरेपछि हेरि नै हाल्छौँ कुन चाहिँ इन्स्टल गर्ने भनेर। इन्स्टलेसनमा जानुभन्दा अगाडि चाहिँ पाइथनको फिचरहरू हेरौँ है त। पाइथन भनेको त easy to learn and implement होइन, अघि हामीले कुरा गरिसकेको छौँ। र पाइथन चाहिँ फ्री एन्ड ओपन सोर्स छ। रिच लाइब्रेरी सपोर्ट, लाइब्रेरी भनेको के हो हामी पछि कुरा गर्छौँ होइन। अनि क्रस प्लेटफर्म भनेको चाहिँ जुनसुकै प्लेटफर्ममा पनि पाइथन चाहिँ रन हुन्छ। इन्टरप्रेटर लजिकमा काम गर्छ, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। अनि अरू ल्याङ्ग्वेजहरूसँग पनि इजिली इन्टिग्रेट गर्न सक्छौँ र जियुआई सपोर्ट पनि हुन्छ है, ग्राफिकल युजर इन्टरफेस जस्तै टिकिन्टर, पाइक्युटीहरूको थ्रुबाट चाहिँ जियुआई एप पनि बनाउन सक्छौँ हामीले। सो पाइथन चाहिँ कहाँ कहाँ युज गर्न सकिन्छ त भन्दा अघि कुरा भइसकेको छ, त्यो पनि एकचोटि फेरि हेरौँ है त। वेब डेभलपमेन्ट, डेस्कटप एप्लिकेसन बनाउनको लागि, games development, image processing, data visualization, data science, scientific calculation, machine learning and AI, database development होइन, जुनसुकै ठाउँमा पनि पाइथन चाहिँ युज गर्न सक्छौँ क्या। कम्पनीज युजिङ पाइथनमा चाहिँ नेटफ्लिक्सले युज गर्छ, फेसबुकले गर्छ होइन, युट्युबले गर्छ, इन्स्टाले गर्छ, सबैले चाहिँ गर्छन्। तर सबै कम्पनीहरू कम्प्लिटली पाइथनमै डिपेन्डेन्ट चाहिँ हुँदैन है। उनीहरूले चाहिँ पाइथन एउटा स्पेसिफिक काम गर्नको लागि युज गर्छन्। जस्तै नेटफ्लिक्सले चाहिँ भिडियो बफरिङ बेटर बनाउनको लागि युज गर्छ भने फेसबुकले चाहिँ large amount of data, big data handle गर्नको लागि युज गर्छ। ड्रपबक्सले चाहिँ सर्भर साइड बेटर गर्न युज गर्ला, युट्युबले चाहिँ रिकमेन्डेसन सिस्टम इन्हान्स गर्नको लागि युज गर्ला होइन। त्यसै गरी इन्स्टाग्रामले पनि अडियो, इमेज, भिडियो प्रोसेसिङको लागि चाहिँ युज गर्छ। अघिदेखि हामीले इन्टरप्रेटर त भनिरहेछौँ, तर इन्टरप्रेटर भनेको खास के हो र पाइथन चाहिँ कसरी वर्क गर्छ भनेर एकछिन यसो डिस्कस गरौँ है त। सपोज हामीले चाहिँ अब हाम्रो कोही फ्यामिली मेम्बर्स अथवा साथीसँग कुरा गर्नु पऱ्यो भने त हामीले अफकोर्स कुनै एउटा ल्याङ्ग्वेज युज गर्छौँ।
हैन, इङ्ग्लिस होला, नेपाली होला अथवा अरू कुनै भाषा होला। हामीले बोल्ने भाषा चाहिँ जसले सुनिरहेको छ त्यसले त बुझ्छ नि त। अब म र मेरो साथी कुरा गरिरहेछौँ भने इङ्ग्लिसमा कुरा गरे पनि मेरो साथीले इङ्ग्लिस बुझ्छ भने उसले बुझ्ने भयो, उसले इङ्ग्लिस बुझ्दैन भने मैले नेपालीमा बोल्नु पर्यो। हो त्यस्तै हामीले पाइथनको पनि कोड लेख्दाखेरि चाहिँ हामीले जुन पाइथनको भाषा लेखेको हुन्छौँ हो त्यो पाइथनको भाषा चाहिँ हाम्रो मसिनले अथवा सिपियुले चाहिँ बुझ्दैन क्या। लास्टमा काम गर्ने भनेको त सिपियुले हो, तर सिपियुले नै कुरा बुझेन भने त प्रब्लम आयो। सो हो त्यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटरको कन्सेप्ट आएको हो। ल्याङ्ग्वेज ट्रान्सलेटरमा चाहिँ मेनली भनेको चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि युज हुने चाहिँ कम्पाइलर र इन्टरप्रेटर हो है। उता एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरूलाई एसेम्ब्ली ल्याङ्ग्वेजको कन्सेप्ट थाहा छ भने चाहिँ एसेम्ब्लर युज हुन्छ। त्यस्तै यता अब हाई लेभल ल्याङ्ग्वेजको लागि चाहिँ कम्पाइलर र इन्टरप्रेटर हुन्छ है। कम्पाइलर र इन्टरप्रेटर बिचमा पनि धेरै डिफ्रेन्सेसहरू चाहिँ छ है। जस्तै कम्पाइलरले चाहिँ हामीले लेखेको कम्प्लिट कोड चाहिँ एज अ होल चाहिँ मसिन कोडमा कन्भर्ट गर्छ भने इन्टरप्रेटरले चाहिँ लाइन बाई लाइन कन्भर्ट गर्छ। र कम्पाइल्ड फाइलहरू चाहिँ फास्ट रन हुन्छ भने इन्टरप्रेटेड फाइलहरू चाहिँ स्लो रन हुन्छ हैन। कम्पाइलर भनेको चाहिँ सी, जावा जस्तो ल्याङ्ग्वेजले चाहिँ कम्पाइलरको कन्सेप्ट युज गर्छ भने इन्टरप्रेटर्स भनेको त अहिले हामीले पढिरहेको पाइथनले इन्टरप्रेटर युज गर्छ। त्यो सबै डिफ्रेन्सेसहरू हेर्न मन छ हैन, एकदम डेप्थमा जानु छ भने चाहिँ गुगलमा कम्पाइलर र इन्टरप्रेटरको डिफ्रेन्सहरू चाहिँ हेर्न सक्नुहुन्छ हैन। तर जे होस् अहिले बुझ्नको लागि चाहिँ यति मैले भनेको कुराहरू बुझे पुग्छ है। पाइथनको इन्टरप्रेटर चाहिँ कसरी वर्क गर्छ त भनेर बुझौँ है त। सुरुमा चाहिँ हामीले जुन लेखेको सोर्स कोड हुन्छ हामीले त्यो रनवाला बटन थिचेपछि अथवा कोडलाई रन गर्न ट्राई गऱ्यौँ भने चाहिँ हाम्रो इन्टरप्रेटर रन हुन्छ। इन्टरप्रेटरको भित्र चाहिँ कम्पाइलर र भर्चुअल मसिन हुन्छ हैन। कम्पाइलरले चाहिँ बाइट कोड जेनेरेट गर्छ हैन। बाइट कोड भनेको के हो भन्दाखेरि इन्टरमिडिएट कोड अथवा मसिन इन्डिपेन्डेन्ट कोड हो जुन चाहिँ सिपियुले डाइरेक्टली रन गर्दैन। सो कम्पाइलरले कम्पाइल गर्छ अथवा बाइट कोड जेनेरेट गर्छ, तर यो बाइट कोड भनेको चाहिँ डाइरेक्टली सिपियुले चाहिँ रन गर्न सक्दैन। भनेपछि अब सिपियुले रन गर्नको लागि एउटा केही इन्टरफेस जस्तो त केही चाहियो नि त हैन। हो त्यो भनेको चाहिँ भर्चुअल मसिन हो क्या। सो बाइट कोड भनेको चाहिँ भर्चुअल मसिनमा फिड हुन्छ। भर्चुअल मसिन भनेको के हो भन्दाखेरि it is a special layer of software which converts byte code instructions to machine instructions. So कम्पाइलरले दिएको बाइट कोड चाहिँ लिन्छ र त्यो बाइट कोडलाई चाहिँ मसिन इन्स्ट्रक्सन्समा कन्भर्ट गर्ने काम भनेको चाहिँ भर्चुअल मसिनको हो। सो बाइट कोडको फाइदा चाहिँ के भयो त हैन, जसरी नै भर्चुअल मसिनले नै त कन्भर्ट गर्ने रहेछ भन्दा फाइदाहरू चाहिँ के छ त भन्दाखेरि एकचोटि कम्पाइल भइसकेको बाइट कोड छ भने चाहिँ जुनसुकै प्लेटफर्ममा पनि रन चाहिँ हुन्छ, यदि त्यो प्लेटफर्ममा चाहिँ भर्चुअल मसिन छ भने। जस्तै मैले मेरो कम्प्युटरमा चाहिँ फाइललाई कम्पाइल गरेर त्यसको बाइट कोड जेनेरेट गरेँ भने चाहिँ हो त्यो बाइट कोड चाहिँ मैले मेरो साथीलाई पठाएँ र मेरो साथीसँग चाहिँ भर्चुअल मसिन छ भने चाहिँ उसले चाहिँ त्यो रन गर्न सक्छ क्या। र यसको केही ड्रब्याक अथवा बेफाइदाहरू पनि छ हैन। यसको मेजर बेफाइदा भनेको चाहिँ यो अलिकति स्लोअर हुन्छ। किन भन्दाखेरि भर्चुअल मसिनले चाहिँ हाम्रो हरेक बाइट कोड इन्स्ट्रक्सनलाई चाहिँ नेटिभ फर्ममा कन्भर्ट गरेर चाहिँ सिपियुलाई पठाउनुपर्छ एक्जिक्युट गर्नको लागि। हो त्यो प्रोसेस भनेको चाहिँ अलिकति स्लोअर हुन्छ। सो हाम्रो मोटामोटी बुझ्नुपर्ने कुरा भनेको हामीले लेखेको सोर्स कोड भनेको चाहिँ पहिला सुरु कम्पाइलर बाटोमा जान्छ। कम्पाइलरले चाहिँ बाइट कोड जेनेरेट गरिदिन्छ। बाइट कोड भनेको के हो भन्दाखेरि इन्टरमिडिएट कोड हो जुन चाहिँ भर्चुअल मसिनले लिन्छ र भर्चुअल मसिनले चाहिँ के गर्छ त फाइनली भन्दाखेरि मसिन इन्स्ट्रक्सन जेनेरेट गर्छ जुन चाहिँ सिपियुले रन गर्छ। सो पाइथन इन्टरप्रेटर चाहिँ यसरी काम गर्छ है त। ओके, सो यतिको थ्योरिटिकल नलेज भएपछि चाहिँ अब हामी इन्स्टलेसनमा जान सक्छौँ है त। ओके, सो अब इन्स्टलेसनमा जाउँ है त। पहिला सुरु टर्मिनल खोलौँ होइन, किनकि कतिकोमा चाहिँ अब अलरेडी इन्स्टल छ होला होइन, थाहा नभइकन पनि पहिला कहिले आधी काम गरेर हुन्छ अनि आधीमै छोड्दाखेरि अब इन्स्टल भएर बसेको छ कि के छ हेर्नु पर्यो। सो त्यो चेक गर्नको लागि चाहिँ पाइथन स्पेस माइनस माइनस अनि भर्जन लेख्यो भने चाहिँ यसरी अब पाइथनको भर्जन देखायो भने चाहिँ इन्स्टल छ होइन, देखाएन भने चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। र अलरेडी इन्स्टल छ र तपाईँहरूले चाहिँ आइडी सेटअप गरिसक्नु भएको छ अथवा अलरेडी पाइथन रन गर्नुहुन्छ भने चाहिँ अब नेक्स्ट भिडियो हेर्न सक्नुहुन्छ होइन, ट्युटोरियल स्टार्ट गर्नको लागि। तर इन्स्टल छैन भने चाहिँ एउटा ब्राउजर खोलौँ होइन, अनि डाउनलोड पाइथन भनेर लेखौँ होइन, अनि फर्स्ट लिङ्कमा जाउँ python.org को, अनि डाउनलोड्समा गएर चाहिँ सो यहाँनिर डाउनलोड्समा गएर चाहिँ तपाईँहरूको अब विन्डोज हो कि म्याक हो कि होइन, त्यही अनुसार डाउनलोड गर्नु होला। लिनक्सको लागि चाहिँ I guess Python already install हुन्छ, त्यही पनि तपाईँहरूलाई स्पेसिफिक भर्जन डाउनलोड गर्नु पऱ्यो भने चाहिँ डाउनलोड पाइथन फर लिनक्स गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले विन्डोजको लागि देखाइदिन्छु, म्याकमा पनि सेम प्रोसेस हो, लिनक्समा चाहिँ अलरेडी इन्स्टल्डै हुन्छ, तपाईँहरूले त्यसमै कन्टिन्यू गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ म यहाँ विन्डोजमा क्लिक गर्छु है। विन्डोजमा क्लिक गरेपछि चाहिँ मसँग टन्नै अप्सन छ होइन, टन्नै भर्जनहरू छ कुन चाहिँ डाउनलोड गर्ने भनेर। सो म चाहिँ अहिले 3.13.9 गर्छु है त, विन्डोज इन्स्टलर 64 बिट। सो मेरो चाहिँ 64 बिटको मसिन हो होइन, तपाईँहरूको 32 बिट हो भने 32 चुज गर्नु अथवा 64 हो भने 64 थिच्नु होला। अनि यहाँ थिचेपछि चाहिँ आफ्नो एउटा लोकेसन चुज गरेर चाहिँ सेभ गर्न सक्नुहुन्छ है। अनि यहाँबाट चाहिँ सिधै यसरी रन गर्नुभयो भने चाहिँ रनमा थिच्ने। र यो सेटअप विन्डो आएपछि चाहिँ धेरैले चाहिँ एउटा मिस्टेक गर्नुहुन्छ होइन, यतानिर add python.exe to path भनेर चाहिँ सेलेक्ट गर्नु हुँदैन क्या। यो नगरेपछि चाहिँ हामीले डाउनलोड गरे पनि हामीले चाहिँ यो युज गर्न चाहिँ सक्दैनौँ क्या, आफैले म्यानुअल्ली इन्भाइरोमेन्ट भेरिएबल्समा गएर सेटअप गरेको छैन भने। सो यो टिक लगाएको छैन भने चाहिँ हामीले पाइथन इन्स्टल गरे पनि भिएस कोडमा गएर अब नर्मली युज गर्न खोज्दा चाहिँ यो चाहिँ चल्दैन क्या, त्यही भएर यसलाई चाहिँ टिक लाउनु होला।
हैन। र यदि टिक लाउनु भएको छैन भने चाहिँ इन्भाइरोमेन्ट भेरिएबल्समा गएर चाहिँ एडिट गर्नुपर्ने हुन्छ र त्यस्तो चाहिँ तपाईहरुले अहिले फर्स्ट ट्युटोरियल बेसिक भिडियो हेर्दै हुनुहुन्छ भने त्यो चाहिँ अलिकति कम्प्लेक्स होला हैन। त्यही भएर simply add python.txt to path गर्ने अनि इन्स्टल now थिच्दिने अनि यस गर्ने। र अब चाहिँ सेटअप प्रोग्रेस भइसकेको छ है। ओके, सो सेटअप भइसकेको छ है। म टर्मिनल एकचोटि काटिदिन्छु अनि फेरि खोल्छु हैन। अनि पाइथन स्पेस माइनस माइनस भर्जन गऱ्यौँ भने चाहिँ पाइथन 3.13.9 आएको छ है त। सो यसरी चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ। र पाइथन इन्स्टल भइसकेपछि चाहिँ आइडिई सेटअप गर्नुपर्छ हैन। आइडिईको लागि चाहिँ मैले भिएस कोड युज गर्छु। तपाईहरुले चाहिँ केही पनि डाउनलोड गर्नु भएको छैन भने चाहिँ भिएस कोड डाउनलोड भनेर लेख्नु होला। र फर्स्ट लिङ्कमा गएर चाहिँ अब विन्डोज हो कि लिनक्स हो कि म्याक हो त्यहाँ थिचेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। यो पनि अघि पाइथन इन्स्टल गरेको जस्तै सिम्पलै हुन्छ। यसमा एड टु पाथहरू केही पनि गर्नु पर्दैन, सिम्पली नेक्स्ट नेक्स्ट गऱ्यो भने डाउनलोड हुन्छ है। डाउनलोड भइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि फाइल एक्सप्लोरर खोलौँ हैन। अनि एउटा फोल्डर बनाउने क्या, आफूलाई जहाँनिर अब आफूले सिक्ने हो नि त्यहाँनिर एउटा फोल्डर बनाउने। अनि यहाँभित्र गएर चाहिँ ओपन विथ कोड गर्ने, अथवा ओपन विथ कोडको अप्सन आएको छैन भने चाहिँ यहाँ माथि गएर चाहिँ कोड स्पेस फुल स्टप हानौँ है। अनि चाहिँ यहाँनिर ट्याक्क भिएस कोड चुज गर्ने अनि ओपन गर्ने। यो चाहिँ जे पाइदियो के के आउँछ काटिदिने होइन त्यसलाई। त्यही पनि मेरो चाहिँ यहाँ फोल्डर चाहिँ ओपन भएन, त्यही भएर म म्यानुअली नै ओपन गर्छु है। कोड घर सेलेक्ट फोल्डर। सो अब चाहिँ यसलाई यस I trust भनिदिने होइन, त्यस्तो केही प्रब्लम चाहिँ हुँदैन। यो welcome स्क्रिनलाई काटिदिउँ। अनि यहाँ चाहिँ मेरो फोल्डर चाहिँ ओपन भइसकेको छ। यहाँ कोड घर भनेर चाहिँ यहाँ फोल्डर ओपन भइसकेको छ। सो अब हामीले रन गर्नको लागि चाहिँ यहाँ थिच्ने होइन, यो फोल्डरमा थिच्ने अनि यहाँनिर क्रिएट फाइलमा थिच्ने। र एउटा फाइलको नाम चाहिँ म के दिन्छु भन्दाखेरि first.py। यो डट पाई भनेको चाहिँ एक्सटेन्सन होइन, पाइथनको फाइल रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले डट पाई भनेर एक्सटेन्सन लेख्छौँ। अनि अघि मैले अब एड टु पाथ गरेको भएर यहाँनिर 3.13.9 चाहिँ अलरेडी यसले आफै रिकगनाइज गरिसकेको छ क्या। त्यही भएर अघिको एड टु पाथवाला बटन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो यहाँनिर चाहिँ गएर मैले अब फर्स्ट प्रोग्राम लेख्नको लागि चाहिँ पाइथनमा अब मजाले चाहिँ अर्को भिडियोमा हेर्छौँ होइन, तर त्यही पनि आज अब केही न केही त गरौँ न होइन, फेरि यत्रो भिडियो हेरेको त केही मतलबै लाग्दैन। सो के गर्ने भन्दाखेरि प्रिन्ट, फर्स्टमा चाहिँ प्रिन्ट लेख्ने। प्रिन्ट भनेको के हो भनेर हामी कुरा गरिहाल्छौँ होइन। अहिले चाहिँ के लेख्ने भन्दाखेरि प्रिन्टभित्र आफ्नो नाम लेख्ने है त। आफ्नो नाम लेखेर फाइल ट्याक्क सेभ गर्ने अनि यहाँनिर टक्क यो तलपट्टि कमान्ड खोल्ने अनि यहाँनिर चाहिँ के लेख्ने भन्दाखेरि पाइथन लेख्ने अनि हाम्रो फाइलको नाम के हो भन्दाखेरि first.py लेख्ने। तपाईहरु चाहिँ अब लिनक्स र म्याकमा हुनुहुन्छ भने चाहिँ पाइथन 3 लेख्नुपर्छ है, तर विन्डोजमा हुनुहुन्छ भने चाहिँ पाइथन लेख्यो भने चाहिँ चल्छ। सो यो चाहिँ हामीले के गरेको हो भन्दाखेरि पाइथन first.py लेखेर चाहिँ हामीले चाहिँ यो first.py भन्ने पाइथनको फाइल चाहिँ रन गरेको क्या। यो रन गर्दाखेरि हामीले आउटपुट के आयो भन्दाखेरि मैले यहाँ प्रिन्टको भित्र जे लेखेको छु त्यही आयो। भनेपछि हामीले प्रिन्टको भित्र जे जे लेख्छौँ त्यो सबै कुरा चाहिँ हाम्रो डिस्प्ले चाहिँ हुन्छ। सो यो प्रिन्टको भित्र चाहिँ मैले यसरी जे पाइदिएँ के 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 लेखेर मैले चाहिँ कन्ट्रोल एस थिचेर सेभ गरेँ र फेरि पनि पाइथन first.py लेखेर रन गऱ्यो भने चाहिँ हो त्यो चाहिँ प्रिन्ट हुन्छ। अनि एभ्री टाइम हामीले चाहिँ अब यो कोड रन गर्दाखेरि चाहिँ अब यो first.py Python first.py चाहिँ लेख्नु पर्दैन है। एकचोटि लेखिसकेपछि चाहिँ अप एरो हुन्छ नि, त्यो हामीले पहिला बच्चामा गेम खेल्दाखेरि युज गर्ने त्यो एरोहरू हुन्छ नि, अप डाउन लेफ्ट राइट हो, त्यो अप एरो थिच्यौँ भने चाहिँ हामीले लास्टमा जुन कमान्ड हानेको छौँ त्यो देखाउँछ है। र जतिचोटि अप एरो थिच्छौँ त्यतिचोटि चाहिँ पुरानो पुरानो कमान्डहरू चाहिँ देखाइदिन्छ। सो मैले सिम्पली के गर्छु भन्दाखेरि अप एरो हानेर इन्टर गरिदिन्छु र हाम्रो कोड चाहिँ रन हुन्छ। र योभन्दा सजिलो भनेको चाहिँ सिम्पली यहाँनिर यो रन कोडवाला बटन थिच्यौँ भने चाहिँ सिधै रन हुन्छ। तर यो चाहिँ धेरैकोमा छैन होला, किनकि यसलाई डाउनलोड गर्नुपर्छ होइन। डाउनलोड गर्नको लागि चाहिँ यहाँ एक्सटेन्सन्समा जाने अनि कोड रनर लेख्ने है। कोड रनर लेखेर ट्याक्क यहाँ थिच्ने अनि यसलाई इन्स्टल गर्ने। यसलाई इन्स्टल गरेपछि यतानिर चाहिँ आउँछ, आएन भने एकचोटि भिएस कोड काटेर खोल्दाखेरि चाहिँ आउँछ होइन। त्यही पनि यसो कमान्डै युज गरौँ न होइन, हल्का मजा आउँछ अनि रन गर्ने। सो अब मजाले ट्युटोरियलहरू भनेको चाहिँ नेक्स्ट भिडियोदेखि चाहिँ स्टार्ट हुन्छ है त।